सबैजनालाई welcome छ है। आज चाहिँ यसो हामी यता दुम्कीबासतिर आएको छौँ है, दुम्कीबासको जङ्गलमा। अस्ति जङ्गल भनेको थियो, अब फेरि दुम्कीबासको जङ्गल। आज चाहिँ खोलामा माछा मार्न आएको साथीहरू। योभन्दा ठुलो स्वरले कति चिच्याएर बोल्ने, यो भेनालाई देखाउनु पर्यो के। भ्लग बनाउन नजानेर यो भेनाले मलाई सिकाउनु भएछ, माइलो भेनाले। ठुलो भेना अगाडि, दिदी उता, सबैलाई देखाइदिनु पर्यो।
भुँडी नदेखाऊ है, अरू सबै।
यो काटी काटी हो कि बनाउने, अहिले केही हुन्न। माछा मार्न आछौँ, तर माछा पाइन्छ कि पाइँदैन। फाइनली आउँदै हिँड्दैछौँ है साथीहरू। अगाडिको माइलो भेना, दोस्रो ठुलो भेना, तेस्रो ठुलो दिदी अनि माइलो दिदी। म चाहिँ पछाडि छु है साथीहरू। हेर्नु न बाटो कस्तो छ साथीहरू। सिन त कति राम्रो देखिएको हो। आमामामामा, सिन चाहिँ राम्रो। दुम्कीबासदेखि नि भित्र आउनुपर्छ डाँडा जोड भन्ने ठाउँमा है साथीहरू। यो ठाउँ चाहिँ हेर्नु, सिन दामी छ। हामी चाहिँ अहिले 12 बजेको समयमा ठ्याक्क आएको छौँ कि भाइ। 12 बजेको समयमा भोट्की च्याउ त, भोट्की च्याउ नि पाउँछ र यता खोज्ने है अहिले। पहिला माछा मार्ने, त्यसपछि सिन त यस्तो दामी देखियो त दिदीको मोबाइलमा नि। मेरो मोबाइल गतिलो नभएर ठुलो दिदीको मोबाइलबाट गराएको छु मैले, के गर्नु। टक्क साथीहरू, कता गयो होला गङ्गा भन्नुभयो होला साथीहरूले होइन। आज चाहिँ हामी दुम्कीबास आएको छौँ, दुम्कीबासको जङ्गलमा। सो माछा मार्न, माछा कति हुन्छ फाइनल्ली साँझखेर मैले देखाउने छु हजुरहरूलाई। यति गहिरो, राम राम राम, यस्तो गहिरो हुने चाहिँ माछा कसरी निकाल्नु त गहिरोमा? यस्तो माछा छैन रे साथीहरू, गाह्रो होला जस्तो छ माछा नपरेपछि। अब स्विमिङ खेलेर जाने हो, माछा नपाए स्विमिङ गरेर जानुपर्छ साथीहरू। भुड्की च्याउ भए पनि खोज्नुपर्छ नपाए। है साथीहरू, ल एक पाउ,
एक पाउ माछा एकैचोटि।
अन्त मुठीमा त मिल्दैन।
ल ल ल मुठा, ए बा
ऊ झऱ्यो, त्यही पनि धेरै भयो फेरि।
यो माछा नि
धेरै भयो।
धेरै भयो, अघिसम्म पाएको थिएन, अहिले चाहिँ धेरै भयो।
अहिलेको बर्खामा पाएको हो भयो, योभन्दा कति चाहियो र।
अहिले कमेन्टमा चाहिँ योभन्दा ठुलो माछा छैन होला रे।
परो खाल हिँडिराख है, यहाँ ढुङ्गा छ त।
खै
अहिले चाहिँ अलिक ठुलो माछा परेको छ,
एक मुठी भयो क्या
एक मुठी त आहा।
सबै सहर माछाको बच्चा बनाए।
सहरको माछा,
यहाँ गाउँतिर गएन, सहरको माछा हो यो चाहिँ।
गाउँतिरको होइन, सहरकै है त साँच्चै त।
अनि सहर माछाको बच्चाहरू।
ए ला फुस्कियो भाइ,
ला झऱ्यो, पानी पनि परेको फेरि यही बेला।
ठुलो हो।
ठुलै भन्नु पर्यो, हैरान भयो यो ठुलो भेना, माइलो भेना, माइलो दिदी, ठुलो दिदी, केही हुन्न,
ल ल ल यहाँ उता उता मलाई त नदेखाइदे, वा नदेखा
माइलीले देखाऊ।
के हुन्छ र।
त। अहिले चाहिँ ठुलो परेछ फाइनली भन्।
फाइनली यसरी ठुलो आधा किलो गर्न,
त्यो पनि फुस्कियो भन्छ, मलाई कराप्छन् अहिले फुस्कियो भन्छ भाइ।
लगभग आधा होइन, एक फुस्किन भएन फेरि बल्ल बल्ल मारेको यस्तो पानीसँग।
ए के गरेको भेना त्यो?
फाइनली भुड्की च्याउ पाइयो है साथीहरू। धेरै त छैन, आधा किलो छ होला सायद। आधा किलो, आधा किलो, आधा किलो। ए यो चाहिँ जिब्रे, जिब्रे के भन्छ, जिब्रे साग भन्छ कि यसको नाम। खासै पाएन कि, पानी आएर दुई तिनचोटि रुझ्यो साथीहरू, के गर्ने, रुझेर माछा चाहिँ पाएको छु। माछा पनि धेरै छैन है साथीहरू। माछा चाहिँ यति पाइयो है, आधा किलोभन्दा बढी छ है। वाउ, राम्रोसँग देखिएन के। ल भयो है त।
एकै।